रमाइलो।
राम भन्छौँ हाम्रोतिर, राम हेर्न गए जस्तो भएको छ, एकदमै खुसी छ।
सम्पूर्ण दिदीबहिनीहरूलाई तीज 2082 को हार्दिक शुभकामना। हाम्रो संस्कृतिलाई जोगाउने, विकृतिलाई चाहिँ हामी विकृतिबाट बाहिर निस्कने हिसाबले हामी यो कार्यक्रम सञ्चालन गरिरहेछौँ।
जुन गुल्मीकै झल्को मेटिने गरी नाच्नु भएको छ यो
आम नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु।
4000को हाराहारीमा तपाईँले देख्न सक्नुहुन्छ गुल्मेली दिदीबहिनीहरू यहाँ जम्मा हुनुभएको छ। उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
प्रसङ्गवश संजोगले काठमाडौँ आएको बेलामा हरितालिका तीजको रमाइलो हेर्ने मौका पाएँ।
एकदम रमाइलो लाग्यो है।
राम्रो लाग्यो, राम्रो राम्रो।
हजुर, आज यो गुल्मेली समाजको व्यवस्थापनमा यो काठमाडौँको सिफलमा जुन तीज कार्यक्रम भइरहेको छ, एकदम भव्यताका साथ भइरहेको छ। दिदीबहिनीहरू, हाम्रा आमाहरू, हाम्रा बहिनीहरू, दिदीहरू कसरी नाच्नुहुन्छ परम्परागत गीतमा, मौलिक गीतमा, र त्यो दृश्य हामी तपाईँहरूलाई देखाउँछौँ अबको भिडियोमा। यसरी आफ्नै मौलिक भाका र मौलिक नृत्यमा रमाउँदै हुनुहुन्छ गुल्मीमा घर भई काठमाडौँ बसोबास गर्ने दिदीबहिनीहरू, आमाहरू, बहिनीहरू। अब हामी नजिकैबाट हजुरलाई यो दृश्य देखाउँछौँ अबको भिडियो सामग्रीमा, र उहाँहरूलाई कस्तो लागिरहेको छ यो तीज र कसरी यो व्यवस्थापन गर्नुभएको छ। आजका संयोजक लक्ष्मी दिदीसित पनि हामी थोरै कुराकानी गर्नेछौँ अबको भिडियोमा। यसरी दिदीबहिनीको नृत्यलाई हेर्नको लागि सम्पूर्ण दाजुभाइहरू पनि यहाँ यसरी उपस्थित हुनुहुन्छ। यसरी तीज गीत हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो, एकदमै।
अनि पहिला पहिला पनि आउनुहुन्थ्यो?
हजुर, एकदमै नजिकै हो बस्ने।
पहिला र अहिलेमा कति धेरै, कति अन्तर छ?
होइन, अहिले धेरै हुनुहुन्छ, धेरै।
हजुर नाम चाहिँ?
इन्दिरा अर्याल।
हजुर, thank you.
धन्यवाद।
कस्तो लाग्यो आजको त्यो तीज?
राम्रो छ,
हो,
मान्छे धेरै राम्रा छन्, सबै आफ्नै आफ्ना। त्यही हो, अलि नौलो गीत गाएनन्।
अनि तपाईँको पालाको तीज कस्तो हुन्थ्यो? तीजका गीत
त्यहाँ पालाको गीत सानो छँदै पनि यस्तै, अचेल पनि यस्तै।
एउटा गीत गाइदिनु न टुक्का एउटा।
हामी गोठाला जाँदा पनि यस्तै, अचेल पनि यस्तै।
एउटा टुक्का गाइदिनु न तपाईँको पालाको।
हाम्रो पालाको पनि यस्तै, उखुरा यस्तै हो। अचेलको जुराएर भन्दैनन्,
हो,
होइन।
बल्ल हुन्छ। अब त्यो त पहिल्यैकै उयो भनेपछि त अहिले केही नि नाचेर हेर्नु राम्रो।
गुल्मेलीको जुन डाँडो सिफलमा छौँ आज हामी, यो पछाडि यो दिदीबहिनीहरू तिजको दिनमा तिजको गीत गाएर रमाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ र दिदीबहिनीहरूलाई तिजको शुभकामना सहित तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद लक्ष्मणजी। आज एकदमै तिजको माहौलमा गुल्मी लगायत अर्घाखाँची छिमेकी जिल्लाका दिदीबहिनीहरू तीज विशेष कार्यक्रम गरिरहनु भएको छ। यो धेरै वर्षदेखि यो परम्परा चलिआएको छ। यहाँ एकदमै रमणीय माहौल छ। विशेष गरी पश्चिमेली जिल्लाहरूमा तीज कार्यक्रम चाहिँ एकदमै भव्य रूपमा मनाइने गरिन्छ। त्यसको साथसाथै दिदीबहिनीका साथसाथै दाजुभाइले पनि साथ दिने चलन छ। त्यसै गरी यहाँ हामी गाउँमा गएर चाहिँ राम भन्छौँ, हाम्रोतिर राम हेर्न गए जस्तो भएको छ। एकदमै खुसी छ, दिदीबहिनी रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, एकदमै खुसी लागिरहेको छ र आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, दिदीबहिनीलाई तिजको शुभकामना दिनु सर।
82 सालको हरितालिका तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
हरितालिका तीज 2082 को उपलक्ष्यमा सम्पूर्ण हिन्दू नारी दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी सबैको तर्फबाट है।
ल, आजको हाम्रो कार्यक्रमको संयोजक हाम्रो दिजु, आदरणीय दिजु हुनुहुन्छ। यो कार्यक्रम कसरी अगाडि बढिरहेछ, कस्तो भइरहेछ, कस्तो छ माहौल?
हजुर हस्, सम्पूर्ण दिदीबहिनीहरूलाई तीज 2082 को हार्दिक शुभकामना। गुल्मेली समाजले विगत 11 वर्षदेखि सिफल चौरमा गुल्मेलीहरूको साझा डाँडोको रूपमा हामीले स्थापित गरिरहेछौँ। आज पनि हामी बिहानदेखि यहाँ व्यवस्थापनमा खटिराखेका छौँ। गुल्मेली समाजको समग्र व्यवस्थापन टिम हामी 12:30 बजेदेखि यो फर्मल कार्यक्रम सुरुवात गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ हजारौँ दिदीबहिनीहरू एकदम रमाइलो गरी नाचिराख्नु भएको छ। आफ्ना मौलिक भाकामा हामी यो डाँडोबाट हामी दुईटा मूल सन्देश दिन चाहन्छौँ। एउटा, तीज समग्र महिलाहरूले मान्ने हिसाबले हामीले वातावरण सिर्जना गर्नुपर्छ। तीजलाई धेरै महँगो, धेरै भड्किलो बनाउनु हुँदैन, धेरै गरगहना प्रदर्शन गर्ने, देखासिकी गर्ने गराउनु हुँदैन। विभिन्न पार्टी प्यालेसमा तीजहरू हुन्छन्, सक्ने मान्छेले गएर तिरेर गर्न सक्नुहुन्छ, तर हामी त्यो गर्न चाहँदैनौँ। हाम्रो संस्कृतिलाई जोगाउने, विकृतिलाई चाहिँ हामी विकृतिबाट हामी बाहिर निस्कने हिसाबले हामी यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। मैले दिदीबहिनीहरूलाई कोही अब तिजको व्रत बसिराख्नु पनि भएको छ होला, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला। हामी पहिलो कुरा आफ्नो स्वास्थ्य हो होइन, अब स्वास्थ्यलाई ख्याल गर्दै होइन व्रत बसौँ होइन, नसक्नेले खाँदाखेरि पनि केही फरक पर्दैन भन्ने पनि भन्न चाहन्छु। एकदमै रमाइलो भइरहेछ, यहाँले पनि देख्न सक्नुहुन्छ सबै दिदीबहिनी प्रफुल्ल रूपले मौलिक भाकामा हामी यहाँ यो विभिन्न रेकर्डेड गीतहरू पनि गरिरहेको छैनौँ है, मौलिक भाकामै दिदीबहिनीहरू नाचिराख्नु भएको छ। हाम्रो लक्ष्मणजीलाई पनि हार्दिक धन्यवाद, यहाँले आएर यो कार्यक्रम चाहिँ क्याप्चर गरिदिनु भयो।
हस्, धन्यवाद। तपाईँहरूले भर्खरै सुन्नुभयो यो आज कार्यक्रमकी संयोजक आदरणीय दिजु लक्ष्मी दिजुले भर्खरै भन्नुभयो। त्यसरी नै यहाँ दिदीहरू, बहिनीहरू, आमाहरू यसरी रमाइरहनु भएको छ। यसरी तीज गीतमा, मौलिक तीज गीतमा जुन गुल्मीकै झल्को मेटिने गरी नाच्नु भएको छ यो काठमाडौँको सिफलको डाँडोमा। यसलाई हामी गुल्मेली डाँडो पनि भनेर भन्ने गरिन्छ। एकदमै रमाइलो, एकदमै रमाइलो भएको छ।
अत्यन्तै राम्रो मादल बजाउने हाम्रो अमृता बहिनी, जेमा पनि देउसीमा भैलीमा पनि अत्यन्तै राम्रो मादल बजाउने र यो आज यो तीजको कार्यक्रममा पनि अत्यन्तै जोसका साथ अत्यन्तै इनर्जीका साथ मादल बजाउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो मादल बजाउने बहिनी र यता नाच्न पनि एकदम राम्रो नाचिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। आज हामीसँग यो काठमाडौँको सिफल जुन यो गुल्मेलीको डाँडो भनेर पनि चिनिने गरिन्छ, यो अत्यन्तै दिदीबहिनीहरू आमाहरू यो मौलिक तीजमा मौलिक भाकामा नाचिरहनु भएको छ। आज हामीसँग गुल्मेली समाजका महासचिव आदरणीय दाजु, मेरो आदरणीय व्यक्तित्व टङ्क पन्त हुनुहुन्छ। उहाँले समग्र तीजको बारेमा शुभकामना र आजको यो कार्यक्रम कसरी अगाडि बढिरहेको छ, दिदीबहिनीहरू आमाहरू कसरी रमाइलो गरिरहनु भएको छ, उहाँले छोटकरीमा जानकारी दिनुहुनेछ।
धन्यवाद। गुल्मेलीहरूको साझा मञ्च गुल्मेली समाजले प्रत्येक वर्ष यो गुल्मेली डाँडो सिफल चौरमा तीज विशेष कार्यक्रम गर्ने गरेको छ। गुल्मेली दिदीबहिनी, दाजुभाइ, आमा सबै क्षेत्रका यहाँ मान्छेहरूको व्यक्तित्व उपस्थित हुनुहुन्छ। यहाँ खास गरी गुल्मेली दिदीबहिनीहरूको महान चाड तीजको सन्दर्भमा, नेपाली महिलाहरूको तीजको सन्दर्भमा गुल्मेली दिदीबहिनीहरू, दाजुभाइहरू र आमाहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। तर गाउने र नाच्ने काम चाहिँ दिदीबहिनी आमाहरूले गर्नुहुन्छ। र यो खास गरी गुल्मीको डाँडोको रूपमा किन परिचित छ भने गुल्मीका अधिकांश दिदीबहिनीहरू यो डाँडोमा उपस्थित हुनुहुन्छ तीजका दिन। काठमाडौँ उपत्यकाभित्र रहनुभएका धेरैजसो गुल्मेली दिदीबहिनीहरूले यहाँ आएर एक आपसमा आफ्नो गुल्मीको संस्कृतिको विकास गुल्मीकै गीत गाएर यहाँ रमाइलो गर्ने गर्नुहुन्छ। र हामीले गुल्मेली समाजले पनि यसलाई संयोजन 2067 सालदेखि प्रत्येक वर्ष गर्ने गरेको छ। गुल्मेलीहरूमा एक आपसमा भेट होस्, एकअर्कामा चिनजान होस् र हाम्रो सबै क्षेत्रका व्यक्तित्वहरू, सुरक्षा निकाय, पत्रकारिता, व्यवसाय, उद्योग, कानुन, सुरक्षा निकाय, हरेक क्षेत्रका व्यक्तित्वहरू गुल्मीका यहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँहरू गुल्मी जान सक्नुहुन्न। गुल्मीको जहाँ जहाँ डाँडो छ, जहाँ जहाँ पार्कहरू छ, त्यहाँ गाउने दिदीबहिनीले यहाँ आएर गाउनुहुन्छ र धुरकोटको मान्छेले बलटक्सारको मान्छेसँग चिनजान गर्नुहुन्छ, आप्चौरको मान्छेले रूपाकोटसँग चिनजान गर्नुहुन्छ, त्यसै गरी छत्राकोटकोले दरबारसँग चिनजान गर्नु। सबै क्षेत्रका दिदीबहिनी दाजुभाइहरूले एक आपसमा चिनजान गर्ने, भेटघाट गर्ने र रमाइलो गर्ने एउटा सांस्कृतिक पर्वको रूपमा यो विकास भइरहेको छ। गुल्मेली समाजको महासचिवको हैसियतले र म पत्रकारिताको विद्यार्थीको हैसियतले पनि सम्पूर्ण गुल्मेली दिदीबहिनीहरू, आम नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु र यो तीजको चाड पर्वलाई साँच्चै सांस्कृतिक पर्वको रूपमा विकास गर्नुपर्छ, विकृतिको रूपमा लैजानु हुँदैन र त्यही म आम दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज यो गुल्मेली डाँडो सिफलमा यो तीजमा दिदीबहिनीहरू छमछमै नाचिरहनु भएको छ। हामीसँग आदरणीय दाजु, आदरणीय व्यक्तित्व विष्णु भण्डारी दाजु हुनुहुन्छ। उहाँले दिदीबहिनीहरूलाई शुभकामना साथै यो आजको कार्यक्रम कसरी अगाडि बढिरहनु भएको छ छोटकरीमा जानकारी दिनुहुन्छ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद,
अनि यो दिदीबहिनीलाई शुभकामना सहित हजुरले
धन्यवाद हजुरलाई। यो सिफल चौर आजभन्दा 11 वर्ष अगाडि स्वर्गीय कौशल पोखरेल, जसको जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो, उहाँले यो आजको ठ्याक्कै 11 वर्ष अगाडि यो सुरुवात गर्नुभएको थियो। सुरुवात गरिसकेपछि हामीले कन्टिन्यू रूपमा निरन्तरता यसलाई निरन्तरता राखेका छौँ र आज पनि दिदीबहिनीहरूलाई जो यहाँ आउनुभएको छ उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत सबै दिदीबहिनीहरूलाई अर्को वर्ष अझै भव्य तरिकाहरूले यही डाँडोमा हामी गुल्मेलीको कार्यक्रम मनाउनेछौँ। यसले एउटा के फाइदा हुन्छ भने हामी विभिन्न व्यवसायमा आबद्ध छौँ। हामीले घर हाम्रो जन्म ठाउँ गुल्मी हो, गुल्मीलाई छोडेर यहाँ आएर बसोबास गरेका छौँ। ती दिदीबहिनीहरूलाई यहाँ हामी पाउँदा, सबै छोरीबेटीहरू दिदीबहिनीहरू पाउँदा हामी एक आत्मीयता बढेको छ र एक अर्काको बिचमा एक वर्षभित्रमा भेट नभएका कुराहरू, मिल्ने कुराहरू, भेटघाट गर्ने कुराहरू यो पर्वले दिएको छ। यो साँच्चै नै एउटा पर्व, एउटा रमाइलो पर्व हो। हामी यसपालि दिदीबहिनीहरूलाई सम्मान गर्छौँ भने अर्कोचोटि दिदीबहिनीहरूले चाहिँ तिहारमा हामीलाई सम्मान गर्नुहुन्छ र दसैँमा हामी बुवा आमाहरूको हातको टिका लगाउँछौँ। हाम्रो पर्व यस्तै किसिमले एउटा बाँधिएको छ। हाम्रो भाइचारा मिलोस्, यो भाइचाराको बन्धन कहिले नटुटोस् र हाम्रो परिवारमा एकता रहोस् भन्ने यो सन्देश दिन्छ। यो परापूर्वबाट चलेको, जब पार्वतीले आफ्नो श्रीमान चाहिँ शिवजीलाई पाम भनेर व्रत गरेको एउटा किंवदन्ती इतिहास छ। त्यो इतिहास अन्तर्गत हामी रमाइलो गरेर यो पर्व मनाउने गर्छौँ र अब अन्तिम अन्तिम चरणमा आएको छ र आज लगभग 4000को हाराहारीमा तपाईँले देख्न सक्नुहुन्छ गुल्मेली दिदीबहिनीहरू यहाँ जम्मा हुनुभएको छ। उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ आइदिएर तपाईँहरूले रमाइलो गर्नुभएको छ, आफ्ना एक वर्षका वेदनाहरू पोख्नु भएको छ। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
आजको तीज यहाँको गुल्मेलीको एकदमै राम्रो भयो बाबु। सदाका भन्दा संस्कृति जोगाएर मादल बजाएर एकदम पुराना गीतहरू रमाइलोसँग मनायौँ। यस्तै गरेर हाम्रो गुल्मीले धेरै राम्रो व्यवस्था गरेकोमा लक्ष्मी पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानीको व्यवस्था, खानीको, डाक्टरको, प्रेसरहरू जाँच्ने सबैको व्यवस्था राम्रो रहेछ। आगामी दिनहरूमा पनि यस्तै रमाइलो साथ बितोस्, तीज आओस् भन्ने चाहन्छु। मेरो नाम चाहिँ शिवदेवी सेन हो।
हजुरलाई तीज कस्तो लाग्यो?
4, 5।
तीज हेऱ्यो, नाच हेऱ्यो, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो है दाइ।
राम्रो लाग्यो, राम्रो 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 लाग्यो, तर मेरो यो स्कर्टले मलाई हिँड्नै दिएन।
हो भान्जीलाई
राम्रो लाग्यो मलाई पनि।
Thank you.
बोल्नु।
2082 सालको हरितालिका तीज एकदमै रमाइलो लाग्यो। दिदीबहिनीहरू नाच्नुभयो, हामी पनि रमाइलो हेरियो आइयो, सबैसित भेटघाट भयो, धेरै धेरै रमाइलो लाग्यो। म प्रसङ्गवश संजोगले काठमाडौँ आएको बेलामा हरितालिका तीजको रमाइलो हेर्ने मौका पाएँ, त्यसमा म धेरै धेरै खुसी छु। हाम्रो गुल्मी हरितालिका तीज संयोजक समितिलाई म जीवलाल अधिकारीको तर्फबाट धेरै धेरै बधाई र धन्यवाद दिँदै म यस मञ्चबाट ओझेल पर्छु।
हजुर, आज यो गुल्मेली समाजको व्यवस्थापनमा यो काठमाडौँको सिफलमा जुन तीज कार्यक्रम भइरहेको छ, एकदम भव्यताका साथ भइरहेको छ। यहाँहरूले पनि यो भिडियो यतिन्जेलसम्म महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पुनः हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित हुनेछौँ। धन्यवाद।